नमस्कार साथीहरू, सदा आज पनि हाम्रो च्यानलमा तपाईहरूलाई स्वागत छ। साथीहरू, हामी समस्त मानव जाति सफलताको पछाडि दौडिन्छौँ, तर पुरा नहुँदै त्यस कामलाई बिचमा छोड्छौँ, फेरि अर्कोतिर दौडिन थाल्छौँ। संसारमा यस्ता महान व्यक्तिहरू पनि छन् जुन व्यक्तिहरू आफ्नो लक्ष्यप्रतिको सफलता हासिलको लागि पागल हुन्छन्। ती व्यक्तिमध्ये एक हुन् फुटबलका भगवान पेले। 23 अक्टोबर 1940मा एक फुटबल प्रेमी परिवारमा जन्मेका पेलेको निकनेम डिको थियो। उनी फुटबल भनेपछि मरिमेट्थे, तर एउटा फुटबल किन्ने औकातसम्म उनको परिवारसँग थिएन। फुटबल किन्न रहर पुरा गर्न उनी अर्काको जुत्तामा पालिस लगाउँथे र सिनेमा हल अगाडि चना र बदाम बेच्थे। उनले आफ्नो बुवा डोनिन्होबाट फुटबल खेल्न सिकेका थिए, जो आफैमा पनि एउटा फुटबल खेलाडी थिए। उनको बुबाको घुँडामा चोट लागेपछि उनको खेल जीवन टुङ्गिएको थियो। उनको टोलमा धनी केटाहरू कंगाल भनेर पेलेसँग खेल्दैनन्थे। उनी नाङ्गै खुट्टाले फुटबल खेल्थे। उनले एउटा टिम तयार पारेको थियो जुन टिम कसैसँग पनि जुत्ता थिएन। उनको टिमलाई जुत्ता नभएको टिम भनेर चिनिन्थ्यो। जब उनको टिमले स्थानीय खेलमा सहभागी हुन पाउँथ्यो तब उनीहरू चमत्कारी पाराले खेल जितेरै देखाउँथे। उनी 11 वर्षको हुँदा उनको फुटबलप्रतिको जादु एक राष्ट्रिय टिमका पूर्व प्रशिक्षकले देखेपछि उनलाई तालिम दिई सान्तोना क्लबमा लगे। अन्त्यमा राष्ट्रिय टिमका पूर्व प्रशिक्षकले पेलेको बारेमा भविष्यवाणी पनि गरेका थिए। उनी भन्थे, यो केटो भविष्यमा संसारको उत्कृष्ट खेलाडी हुनेछ। हो, उक्त उत्कृष्ट खेलाडी तिनै पेले थिए, जुन ब्राजिलमा जन्मिएका थिए। उनी एक गरिब मजदुर परिवारमा जन्मिएका थिए। पेले फुटबल भनेपछि हुरुक्कै हुन्थे। उनको खेल्ने ठाउँ सडक थियो। ब्राजिलको स्थानीय भाषामा खाली खुट्टाले फुटबल खेल्नेलाई पेलेदास भनिन्थ्यो। कालान्तरमा पछाडिको दास हटाएर पेले मात्र भनेर उनलाई चिनिन थाल्यो। 17 वर्षको उमेरमा उनी राष्ट्रिय टिममा सामेल भए। 19 वर्ष भएपछि ब्राजिलको सान्तोना क्लबसँग फुटबल खेल्न थाले। खेलेको 10 वर्षभित्र उनले 1000 गोल समेत गरे। खेलबाट सन्यास लिनु पूर्व उनले 1369 खेल खेलिसकेका थिए। ब्राजिलले सन् 1960मा उनलाई राष्ट्रिय सम्पत्ति समेत घोषणा गर्यो। सन् 1970को विश्वकपमा उनलाई स्वर्ण पदकबाट सम्मान गरियो। पेले फुटबलका जादुगर थिए। जादुगर मात्र नभई उनी फुटबलका भगवान नै थिए। नाइजेरियामा उनको खेल हेर्नको निम्ति 2 दिनसम्म युद्ध नै बन्द गरिएको थियो। इरानका राजाले उनीसँग कुरा गर्नका लागि एउटा विमानस्थलमा 3 घण्टासम्म कुरेका थिए। एकपल्ट कोलम्बियामा उनलाई रेफ्रीले मैदानबाट बाहिर निकाल्दा सम्पूर्ण दर्शक मैदानमा उत्रेका थिए। आखिरमा उनलाई मैदानभित्र नल्याई धरै पाएनन्। उनको आत्मकथा My Life and Beautiful Game संसारमा सर्वाधिक बिक्री हुने पुस्तकमध्ये एक बन्यो। सान्तोस क्लब भन्थ्यो, पेले हाम्रा देवता हुन्। पेलेको फुटबलप्रतिको पागलपनकै कारण उनी संसारमा उदाहरणीय व्यक्ति बने। उनी ब्राजिलका खेलकुद मन्त्री समेत बने। सन् 1971को खेलपछि उनले फुटबल खेलबाट सन्यास लिए। आफ्नो 10 नम्बरको जर्सी फुकाले र आँखाभरि आँसु पारेर मैदानमा एक चक्कर लगाए। विश्वको फुटबल इतिहासमा उनले अद्भुत रेकर्ड राखे। फुटबलको इतिहासमा उनलाई फुटबलका बादशाह पनि भनिन्छ। पेलेका धेरै उपनामहरू छन्। इटलीमा बादशाह, फ्रान्समा कालो ट्युलिप फुल, चिलीमा खतरा, ब्राजिलमा कालो मोती जस्ता नामले उनी प्रसिद्ध छन्। वास्तवमा पेले र फुटबल एक आपसमा परिपूरक छन्। उनी फुटबलकै लागि जन्मेका थिए। पेले एक यस्तो नाम हो जुन फुटबलको इतिहासमा कसैले पनि इन्कार गर्न सक्दैन। फुटबलको दुनियाँको कुरा गर्दा यदि पेलेको नाम लिएन भने त्यो फुटबलप्रति बेइमानी हुनेछ। पेलेले 1363 म्याचमा 1281 गोल गरेका थिए। यो थियो फुटबलका देवता पेलेको बारेमा। यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी तलको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।